नमस्कार, ह्याप्पी गुड मर्निङ दर्शक, नमस्ते सम्पूर्णलाई। बालकुमार च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। जहाँ जहाँबाट जे अवस्थामा हेर्नुहुँदैछ यो टाइमको सदुपयोग गर्नुहोला भन्दै बालकुमार च्यानलमा स्वागत गर्न चाहन्छु। र आज पनि केही कुरा चाहिँ सेयर गर्नु भनेर उपस्थित भएको छु। र यदि यो च्यानललाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई यदि मैले बोलेको मोटिभेसन तपाईँहरूलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ भने पुनः आशा व्यक्त गरेको छु। र आजको मोटिभेसनतिर म लम्किन चाहन्छु। र आजको मोटिभेसन रहेको छ गुरु र शिष्यको। र एकदम एक दिन चाहिँ शिष्य आफ्नो गुरुकोमा चाहिँ पढ्नुको लागि, सिक्नुको लागि, केही सिप सिक्नुको लागि, केही पढ्नुको लागि चाहिँ उहाँ जानुहुन्थ्यो। र केही काम गर्दा गर्दै सिक्दा सिक्दै उहाँ फुर्सदको टाइममा चाहिँ उहाँको गुरुले धेरै घोडाहरू पालेको थियो। त्यो घोडाहरू चाहिँ घरि चलाउनुको लागि, घरि तबेलामा घाँस हाल्नुको लागि चाहिँ उहाँको शिष्यले सपोर्टिङ गर्नुहुन्थ्यो। र एक दिनको कुरा हो, जङ्गलबाट घोडा चराएर ल्याउँदाखेरि तबेला चाहिँ घोडाको हराइसकेपछि र सबै घोडाहरूलाई बान्यो र एउटा घोडाको तबेला हराएपछि गुरुले भन्यो शिष्यलाई र शिष्यले गुरुलाई भन्यो, गुरु, सबै घोडाहरू त बाने र एउटा घोडाको तबेला आज जङ्गलबाट ल्याउनको लागि अथवा बाटोमै हरायो। र गुरुले भन्यो, हाँस्दै मुस्कुराउँदै भन्यो उहाँले, ठिक छ, तपाईँले के गर्नु भने त्यो घोडालाई यसो सुमसुमाए जस्तो गरिदेऊ, त्योपछि अथवा कुनै किला अथवा कुनै एउटा केही खाँबो छ त्यहाँ लगेर बाँधे जस्तो गरिदियो, त्यो घोडा त्यत्तिकै उभिन्छ। र शिष्यले भन्यो, यो घोडा भोलिसम्म यहाँ बस्छ र? र गुरुले भन्यो, घोडा बस्छ। र भोलिपल्ट पनि त्यस्तै दिनचर्या बित्दै जाँदाखेरि भोलिपल्ट पनि फेरि गुरु आफ्नो शिष्य गुरु शिष्यसँग सिकासिक गर्दा गर्दै सिकाई र पढाइसकेपछि फेरि घोडा खोल्ने टाइम भयो र सबै घोडाहरूलाई खोल्यो र जो घोडाको तबेला थिएन त्यो घोडालाई उहाँको शिष्यले खोलेन। र उहाँको शिष्यले नखोल्दाखेरि घोडा जङ्गल जानु मान्नु भएन, किनकि फेरि गुरुलाई भन्यो, गुरु, घोडालाई त बाँधेको छैन तर यो घोडा त हिँड्दैन। उहाँले भन्नुभयो, किनकि सिस्टममा रहेको छ, सिस्टममा परिवर्तन भएको छ नि, त्यही भएर यो घोडा चाहिँ जाँदैन। फेरि हिजो जसरी गरेको थियो आज पनि त्यसरी नै तपाईँले गलाबाट चाहिँ फुकाउने प्रयास गरिदियो, त्यही भएर त्यो घोडा हिँड्छ। र तपाईँहरूलाई मैले भन्नु खोजेको कारण चाहिँ के भने तपाईँहरूलाई सिकाउनुको लागि तपाईँहरूको अपलाइन, तपाईँहरूको लिडर जहिले पनि भूमिका निभाइरहनुहुन्छ गुरुको। र तपाईँहरू शिष्यहरू चाहिँ एउटा तबेला नभएको घोडा भन्दा पनि कडा गरी हराइरहनु भएको छ। त्यही भएर यो घोडाको रिलेसन अथवा गुरुको र शिष्यको रिलेसनमा बनाएको टपिकलाई तपाईँहरूले के सम्मान लिनुहुन्छ र कस्तो लिनुहुन्छ तपाईँको हातमा छ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। Happy good morning.